हाई हेलो नमस्ते यहाँहरू सम्पूर्णलाई। अहिले चाहिँ म पाँचथर जिल्ला हिलिहाङ गाउँपालिका वडा नम्बर 3 स्थित लिम्बुवानको अन्तिम राजा हिलिहाङको दरबार बारे यहाँहरूलाई मैले जानकारी गराउने कोसिस गरिरहेको छु। र यो हिलिहाङ दरबार प्रवेश गर्ने मेन गेट यहाँहरूलाई म देखाउँदैछु। र यहाँबाट अब हिलिहाङ दरबारको बारेमा सम्पूर्ण जानकारी म यहाँहरूलाई गराउने कोसिस गर्ने नै छु र यो भिडियो अन्तिमसम्म हेर्नुहोला। र म अब यहाँबाट हिलिहाङ दरबारतिर म प्रवेश गर्दैछु। र यो जुन देखिएको छ, यो देखिएको चाहिँ मेन हिलिहाङ दरबारको प्रवेशद्वार गेट हो भने यतापट्टि जुन देखिएको छ यो बाटो चाहिँ हाम्रो उता पाँचथरबाट चाहिँ ताप्लेजुङ जाने बाटो हो भनेदेखि चाहिँ अब यतापट्टिको यो जुन बाटो छ यो चाहिँ हाम्रो पाँचथरबाट ताप्लेजुङ आउने बाटो हो भने यहाँहरूलाई अब म हिलिहाङ दरबारतिर जाने बाटो र हिलिहाङ दरबार कस्तो छ, कहाँ छ र कस्तो अवस्थामा छ भन्ने बारेमा यहाँहरूलाई म सम्पूर्ण जानकारी गराउने कोसिस गर्नेछु। र यो भिडियो अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुहोला भन्दै अब यहाँ यो जुन हिलिहाङ दरबारको गेटबाट अब मेरो भिडियो सुरु हुन्छ, हेर्दै गर्नुहोला है त। मेन प्रवेशद्वार प्रवेश गर्ने मेन ढोका गेट चाहिँ यो हो। अब हामी हिलिहाङ दरबारतिर हामी अब जाँदैछौँ, हेर्दै गर्नुहोला यो भिडियो। अलिकति पानी परिरहेको भएर अलिक हिलो हिलो जस्तो छ। अब म अगाडिको दृश्यहरू यहाँहरूलाई देखाउँदै जानेछु र देखाउने छु, हेर्दै गर्नुहोला है त।
यो पिचुने बाटो के छ?
हामी अब हिलिहाङ दरबारतिर जाँदैछौँ।
यो हाम्रोमा एसी चलाएपछि डेन्जर गर्छ है पावर।
समूहमा फिल हुँदैन है, उकालोमा चाहिँ अलिकति फिल हुन्छ मलाई।
हजुर, उकालोमा चाहिँ
सादाको त समूहमै फिल हुन्छ। के भयो यस्तो भयो के, हाम्रो एसी मोटर ड्रिभन भयो है, भनेको बेल्ट ड्रिभन हो नि। अहिले आएकोमा इलेक्ट्रिक एसी आउँछ, इलेक्ट्रिकमा चाहिँ फेरि अब पावर घट्दैन नि, ब्रेजामा पावर घट्दैन, त्यही भएर हो नि।
उकालोमा त एसी दुई नम्बर एसी लाउने हो भने त तान्दै तान्दैन।
राजन दाइ तान्दै तान्दै मैले त ट्याक्क अफ गरिदिनु हो नि त उकालो आएपछि त।
अस्ति त्यो
अघिल्लो साल, अलिअलि साल त्यतिखेर एटेन्डेन्स थिएन सर, उसमा थियो धड्डामा साइन गर्ने, एक महिना घर बस्यो नि यहाँ साइन हान्ने सर। सब खालि सर तिमीहरू मिलेर जाऊ, कसो कहिले जाने सेड्युल बनायो अनि सबलाई बिदा गरिदियो, आएर साइन हान्ने। हाजी पठाउने बेलामा सबलाई साइन सिकाउने सर, सजिलो साइन हो फेरि आज के गर्नु, उपाय त लाउनु पऱ्यो, घर बस्नु नपाइन्न।
होइन, सब प्रायः त्यो यस्तै एकै ठाउँमा।
देखा नि छैन फेरि।
त्यो हिरै छिरे आउँछ।
के?
किरा अर्को गेट आएर यो टुप्पो रहेछ नि त, हामीले अर्को डाँडा टुप्पो भनेर पो
जाने एसी गर्ने अनि
सिजनमा।
मजा आउँछ।
अनि त्यो डाँड खाने क्या।
फाकल मलाई त्यति याद छैन, फागुन कस्तो हो थाहा छैन, बिर्सेँ मैले।
अनि पछि यहाँ होला म। 1793 होइन लगभग 1800 मिटर हाइट भयो, 1800 मिटर।
म यसो आउने भनेर सोधेर भने भन्नु त राजुले।
फाइनल्ली अहिले चाहिँ म ठ्याक्कै हिलिहाङ दरबारको एरियामा म आइपुगेको छु र यहाँ हाम्रो हिलिहाङ राजाको शालिग यहाँ निर्माण भएको छ र यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले यो हिलिहाङ राजा हाम्रो लिम्बुवानको अन्तिम राजा हिलिहाङको शालिग हो भने अब म यता दरबार साइडतिर म जाँदैछु र यहाँ दरबार एरियामा के के छ, कुन कुन कुराहरू छन् भन्ने बारेमा यहाँहरूलाई म देखाउने कोसिस गर्नेछु। हेर्दै गर्नुहोला यो भिडियो। र यो लगभग समुद्री सतहबाट 1750-1800 को हाइटमा रहेको छ यो हिलिहाङ दरबार भने। अब यहाँ अहिले चाहिँ अलिक मौसम पनि कस्तो भइदियो भने पानी परिदियो के, अनि पानी नपरेको भए अझ यो डाँडाकाँडाहरू होइन, डाँडाकाँडाहरू अझ सफा देखिन्थ्यो र अझै रमाइलो पनि देखिन्थ्यो होला, अझै सफा सुन्दर पनि देखिन्थ्यो कि। अहिले चाहिँ अब पानी परिरहेको भएर चाहिँ अलिकति मधुरो मधुरो बादल लाए जस्तो भइरहेको छ। र पनि अब यो ठाउँमा सधैँ आइपुगिँदैन, एउटा संयोगवश मौकामा आइपुगिन्छ भने अब यहाँहरूलाई यस्तो यहाँ यस्तो यस्तो भवनहरू बनेको छ है। अब यो यहाँ के के छ, के के कुराहरू छ, यो भर्खर बनेको संरचनाहरू होला। यी कुराहरू म यहाँ तपाईँहरूलाई देखाउँदैछु। फाइनल्ली अब यहाँहरूलाई म देखाउँदैछु, हेर्दै गर्नुहोला। यस्तो डाँडामा के के छ, के के कुराहरू यहाँ देख्न पाइन्छ, त्यो सम्पूर्ण कुराहरू म यहाँहरूलाई देखाउने छु। अब यहाँ पढ्न सक्नुहुनेछ, लिम्बुवानका अन्तिम राजा हाङ हिलिहाङ योङयाङको दरबार, प्यागोडा शैली भवन निर्माण, शिलान्यास पूर्व भौतिक पूर्वाधार तथा यातायात मन्त्री तथा प्रतिनिधि सभा सदस्य माननीय श्री बसन्त कुमार नेम्बाङको बाहुल्यबाट भनेर यहाँ लेखिएको छ। यो पनि मैले यहाँ देखाएँ। अब यहाँ लिम्बुवानका इतिहासहरू यस ढुङ्गामा पनि कोरिएका होलान्। यहाँ सम्पूर्ण कुराहरू यसमा पनि लेखिएको हुनसक्छ, लेखिएको छ। यहाँ पनि सूचना लेखिएको छ। यहाँ अब यस्तो खालको जगहरू यहाँ देखिन्छ। अब यो पहिला सायद दरबार गर्नको लागि निर्माण गरिएको यो ढुङ्गाको पर्खाल यस्तो छ। प्वालहरू पनि राखिएको छ। यो प्वालबाट चाहिँ हतियारको नाल छिराएर शत्रुसँग युद्ध गर्नको लागि निर्माण गरेको हुनसक्छ। यस्तो छ।
पुऱ्याउनु पर्छ भन्ने जस्तो एउटा प्रेजेन्टेसन है। त्यो हामीले त त्यही नै भन्ने थियौँ हामी होइन। अब उनले नै भनेपछि झन् हाम्रो शैलीको हामीले जस्तो एउटा बुझ्दै
यो डाँडैमा रहेको हिलिहाङ दरबारको यो शक्तिपीठ यहाँ मन्दिर रहेको छ। यो मन्दिर पनि यहाँहरूलाई मैले देखाएँ। यहाँहरूलाई मैले पाँचथर जिल्ला हिलिहाङ गाउँपालिका वडा नम्बर 3 स्थित हिलिहाङ दरबारमा आएर म यो हिलिहाङ दरबार एरियामा के के छ र के के कुराहरू छन् भन्ने बारेमा यहाँहरूलाई मैले प्रत्यक्ष रूपमा यहाँ भएका कुराहरू मैले तपाईँहरूलाई देखाउन गइरहेको छु। र यहाँनिर धेरै पुरानो मन्दिर छ। यहाँनिर यो शक्तिपीठ हिलिहाङ दरबार त्यो बेलाका राजाका शक्तिपीठ यहाँ रहेको छ भने यो अब धेरै पुरानो पुरानो पर्खालहरू रहेका छन् यसमा है, धेरै पुराना पर्खालहरू रहेका छन् यसमा देख्न सक्नुहुनेछ भने अब यहाँनिर अब यो पुरा यहाँ लेखिएको छ सूचना बोर्डहरू भने अब यहाँनिर यो त्यो बेलामा बनेको दरबारको संरचनाहरू होला है। हेर्नुहोस्, यहाँहरू पनि हिलिहाङ दरबार भनेर लिम्बुवानको अन्तिम राजा हिलिहाङको दरबार भनेर यहाँहरूले सुन्नुभएको छ र देख्नुभएको छैन भने यहाँ यस्तो अवस्थामा छ है। डाँडामा छ, यो धेरै डाँडामा छ यहाँ भएका कुराहरू। र यहाँ आउनको लागि पनि खासै अहिले यातायातको सुविधा छ। यो कहाँबाट ल्याएको, कति सालमा ल्याएको यो इँटा, यस्तो छ, कहिले ल्याएको, कहाँबाट लिएर आएको होला यो इँटा है, यस्तो छ है, कति सालमा लिएर आएको होला। अब त्यो बेलाको इँटा अहिले पनि यथावतै छ, रहेको छ। अब यो त्यो बेलामै दरबार यस्तो यस्तो बनेका छन्, बनेको रहेछ। र अलिकति पानी परेको भएर पो अलिक ऊ छैन होइन, र पनि केही छैन, तर पानी त्यति ठुलो त परेको छैन, डिस्टर्ब चाहिँ भएको छैन होइन। अनि हेर्नु त पर्खाल पुरा कति वर्ष पहिला बनाएको पर्खाल होला ऊ माथि यहाँभित्र। अब यो अहिले अब संरचनाहरू चाहिँ भक्काभक बनिरहेको छ होइन। अब यो पछि गएर अत्यन्तै राम्रो सुन्दर हुने नै छ। यहाँनिर यस्तो पुरानो मन्दिरहरू यहाँ रहेका छन्। हेर्नु त यस्तो छ यहाँ पुरानो मन्दिर, त्रिशुल ढुङ्गाले बारेका। उहिले उहिले त अब यस्तै त थियो नि। हो नि। अब अहिले यस्तो खालको बिल्डिङहरू यहाँ दरबारहरू बन्दैछ, खतरा बन्दैछ अब अहिले।
र आदरणीय दर्शक श्रोता, मैले यो पाँचथर जिल्ला हिलिहाङ गाउँपालिका वडा नम्बर 3 स्थित यो हिलिहाङको दरबारमा आएर मैले यो हिलिहाङ दरबारमा के के छ, के के कुराहरू यसमा रहेका छन् भन्ने बारेमा यहाँहरूलाई मैले जे जति देखेँ र जे जति मैले भेटेँ यी कुराहरू सबै कुराहरू यहाँहरू समक्ष मैले देखाउँदै र जानकारी गराउँदै यहाँहरूबाट म बिदा हुन चाहन्छु। यसमा मेरो कुनै गल्ती भएछ भने माफ गर्नुहोला भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्कार। पाँचथर हिलिहाङ।